यसमा चाहिँ दामी आएको छ है पिपी साइज फोटो, मेरो आमाको अनि वाइफको चाहिँ। अहिले चाहिँ आइडी लिएर गएको छ अनि यहाँ बसेर पर्खिरहेको छु, भित्र बोलाउँछ कि भन्ने आश गरेको छु।
12 वर्ष पछाडि नेपाल जान खोजेको होइन, धेरै खुसी छौँ।
हेलो गाइस, नमस्कार, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। मेरो नाम हो दिवर सुनार अनि आज चाहिँ म पासपोर्टको लागि एप्लिकेसन फिलअप गर्दैछु। मैले होइन एप्लिकेसन चाहिँ कम्प्लिट गरिसकेँ। अब म यसलाई ह्यान्डओभर गर्न पोस्ट अफिसतिर जान लागेको। सो जानुभन्दा अगाडि तपाईँहरूलाई जानकारी दिउँ भनेको, मैले passport size PP size photo चाहिँ वालग्रिनमा खिचेको थिएँ। तपाईँको वालग्रिनको फोटो चाहिँ यस्तो छ, यहाँ कुन चाहिँमा थियो, मैले यहाँ हालेको छु कि। यो चाहिँ वालग्रिनको हो। यसमा चाहिँ दामी आएको छ है पिपी साइज फोटो, मेरो आमाको अनि वाइफको चाहिँ। ए हेर्नुहोस् है, कस्तो दामी खिचेको छ है। मेरो वाइफको पनि दामी आएको छ, यहाँ हेर्नुहोस्, दामी छ। अनि मेरो आमाको पनि क्वालिटी एकदम पर्फेक्ट लागेको छ होइन। हेर्नुहोस् है, त्यहाँको क्वालिटी राम्रो छ वालग्रिनको, एकदम पर्फेक्ट होइन, वाइट यस्तो दामी क्वालिटी आएको छ। अनि त्यतिखेर चाहिँ मेरो नानी पनि लिएर गएको थिएँ, तर नानीले चाहिँ अलिक फ्रेङ्कली भएनन् क्या खिच्नलाई। अनि नेक्स्ट डे जान्छु भनेर चाहिँ प्लान गरेको थिएँ। नेक्स्ट डे गएँ पनि, अनि जाँदाखेरि क्यामेरा बिग्रेको छ भन्यो हो। अनि त्यस पछाडि ल अब तत्काल त झिक्नु पऱ्यो, कहाँ झिक्नु पऱ्यो भन्दाखेरि चाहिँ सिबिएस भनेर त्यहीँ रेकमेन्ड गरौँ त्यहाँकै स्टाफले। अनि सिबिएसमा गएर खिचेको, खासै सेटिस्फाई पनि आएको छैन क्या, त्यस्तो भाइब्सै दिएको छैन। $18 पे गरेको के मधुरो छ। अब यहाँनिर चाहिँ मैले हिजै भनेको थिएँ, यो अलिक मलाई अनसेटिस्फाइड लाग्यो, पैसा रिटर्न they भन्दाखेरि मानेन होइन। त्यहाँको चाहिँ क्वालिटी मन परेन, दाम त उस्तै हो, $18 हो, $18 पे गरेँ। सो आज चाहिँ म आफै नै घरमा आफ्नै क्यामेराले खिचेर क्लिक गरेर अनि लगेर धुलाउनु पऱ्यो भन्दैछु क्या। Hi, I was been there yesterday for PP size pictures for passport with my kids. Yeah, I think you do remember still. The picture we had taken was not approved. It says it's too dark, and wanna come there to retake. Is it okay to be there now? Be in line. Okay. How about I wanna make sure. I think you have problems with camera because your camera has like darkness. Taken yesterday. I do have.
That happens when you have a dark shirt on. She had a red shirt on, right?
Yeah, she had a red shirt on.
I don't know why it does that because the background is white.
How about if I take myself at home with my cameras and bring back to you and get the passports with it without the kids?
But you can't print it 2 by 2 like that.
I can print it by two.
No, it's a 2 by 2, but just come in and we'll see what we can do. I think they're 2 by 3s.
Okay. मैले फोटो आफ्नै क्यामेराले खिचेर धुलाउनु लानु पऱ्यो भनेको थिएँ, अनि मेक स्योर गर्नलाई अहिले फोन गरेको। नानी नै लिएर आउनु नि, के भएर डार्क भयो, फेरि रिटेक गरौँ भन्दै थिएँ कि। अब मैले खिच्दाखेरि पनि त अब कति साइजको खिच्नुपर्ने हो थाहा छैन होइन। वालग्रिनमा चाहिँ I think सफ्टवेयरले नै आफै क्याप्चर गर्छ क्या पिपी साइज फोटो। मैले रेगुलर क्यामेराबाट खिचेर लगेँ भने पनि पिपी साइज फोटो निकालिदिन्छ। गाइज, मैले घरमा कुरो गर्दै गरेको सिबिएस फार्मेसी हो है। खासै चाहिँ मैले सिबिएस मात्रै भने, बुझ्नेले बुझ्नुभयो होला, नबुझ्नेले चाहिँ अहिले बुझिराख्नुहोस्, सिबिएस फार्मेसी हो। अनि अर्को वालग्रिन चाहिँ स्टोर हो। अब यसको चाहिँ फुल नेम CVS pharmacy हो। अर्कोको पनि वालग्रिन स्टोर भनिन्छ, त्यहाँ पनि छ फार्मेसी छनु त। अब यहाँ आएको छु होइन, यहाँनिर फोटो टेक गर्छु नानीको। अघि मैले फोनमा बोलिहालेको छु सबै थोक। अब गएर ठ्याक ठ्याक ठुक ठुक फोटो क्लिक गरेर फोटो धुलाएर फोटो हातमा दिन्छ। अनि अहिले यहाँनिर 1:30 भएको छ होइन। अनि मेरो 2:15को चाहिँ फेरि अपोइन्टमेन्ट छ पासपोर्टको लागि, पोस्ट अफिसमै जानुपर्छ। सो एज सुन एज यहाँनिर पासपोर्ट पाइसकेपछि हामी चाहिँ लगभग 2 बज्नै आँट्छ होला, 2 बजी चाहिँ उहाँ पुग्नुपर्ने छ, 15 मिनट अगाडि नै पुग्नुपर्छ होइन। अनि गएर फर्स्ट टाइम हो, केही थाहा छैन के हुन्छ कसो हुन्छ, के माग्छ कसो गरिन्छ होइन, हेर्नुपर्छ। र तपाईँहरू पनि मसँग हेर्नुहोस्, बुझ्नुहोस् कस्तो हुँदो रहेछ। ल जाउँ छोरी। यहाँ हेर्नु नि छोरी एक जग्गा बस्दिनँ अनि यसमा हालेर फोटो खिच्न आँटेको। Trina.
Get this card over a little.
Okay.
What's that? That's a camera. No, no, can you see that? Can you see it?
Almost, baby.
Not in the white.
Ne?
There we go.
Good girl. ओ साह्रै फ्रेङ्कली छिन क्या नानी फोटो खिच्नलाई। थुप्रो खिचेको छु, अब कुन चाहिँ हुन्छ प्रिन्ट होइन, प्रिन्ट गर्नु खोज्दैछ। म हेर्छु हेरेको स्क्रिनमा कुन चाहिँ राम्रो छ त्यही प्रिन्ट गरेर जानुपर्छ। एउटा राम्रै आएको रहेछ, अब माउथ चाहिँ अलिकति ओपन गरेको रहेछ होइन, ओके नै छ, म प्रिन्ट गरिदिन्छु भन्दैछ होइन, हेरौँ। यहाँ पनि बल्ल बल्ल एउटा फोटो खिच्छु होइन, अलिक राम्रै आयो। गाइस त्यही त होइन, अहिले म पोस्ट अफिसमा सरासरी जाँदैछु। मेरो 2:15को अपोइन्टमेन्ट थियो होइन, अनि त्यहाँ फोटो खिचेर ओरेर गर्दाखेरि कति बज्यो अहिले यहाँ थिचो 2:12 भएछ। यहीँ हो, एकै मिनट छ, हुन त म टाइममै पुगेँ। म यो पोस्ट अफिसमा आएको छु, अब गएर लाइनमा बस्नुपर्ने छ। अहिले चाहिँ आइडी लिएर गएको छ अनि यहाँ बसेर पर्खिरहेको छु, भित्र बोलाउँछ कि भन्ने आश गरेको छु। Yeah, she was born in here.
Oh, okay. Yeah, you don't gotta write it all the way across.
Yeah, the baby was born here in Pittsburgh.
Thank you so much.
Yeah. Is it Trina's too? Yeah. Oh, second paper, okay.
How much a fee?
So right here, child.
Child.
130.
130 routine.
130.
Child.
And then I need her height, hair color, and eye color. 40 is going to be your final total for everything.
638.40. Remove card. Authorizing successfully.
Doing routine services on adult books for the three of you, minor book for your daughter, okay?
Okay.
Money order numbers are circled. Days after you get your passport book, when that comes back, it's going to come back in manila envelopes like this. So just pay attention not to throw those away.
One more.
All done.
Thank you. We all done, eh? Super excited. 500, 600 something घ्याप्प तिरिहाल्यो। अनि 1 to 2 month लाग्छ पासपोर्ट घरमा आउनलाई भनेको छ है। अब सो गाइस त्यति नै हो। अहिले 2:46 भएछ होइन, 2:15मा चाहिँ हामीले सुरु गरेको थियौँ। सो गाइस आजलाई यति नै हो। पासपोर्ट पनि बनिहाल्यो, खर्च पनि लाग्छ नि यार, खर्च बिना कहाँ गर्छन् र, के गर्नु, 600 समथिङ लागिगयो नि। अब तपाईँहरूले सब्सक्राइब गरिदिनु छिटो छिटो, म युट्युबबाट इन्कम कमाउने भनेको।
अनि वर्ल्ड टुर गर्ने के, अरूभन्दा नि वर्ल्ड टुर गर्ने म। अब त पासपोर्ट पनि छ, सिटिजन पनि छ, एभ्रिथिङ छ, फ्यामिली लिएर वर्ल्ड टुर। अब नेपाल जाँदैछु चाँडै नै, नेपाल पछिबाट म अस्ट्रेलिया जाँदैछु, अस्ट्रेलियाबाट फेरि म I think Norway जाँदैछु, नर्वेबाट फेरि स्विजरल्यान्ड। टाइम लाग्छ, अब तत्काल आउने बित्तिकै हिँडेको हिँड्ने त गर्दिनँ घर छोडेर। मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होइन, लाइक सेयर गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। म तपाईँहरूलाई संसार देखाउँछु। अहिलेलाई चाहिँ अब bye bye guys, love you all, see you. नानीको त 100 रुपियाँ मात्रै हो, 250 रुपियाँ गोटा भएछ।
चारजनाको। ज्योतिषले भने त 800 हुन्छ।
2 महिनामा आउँछ। अनि आमै खुसी हुनुहुन्छ अब? टिका।
म त खुसी छुइनँ।
पैसा गयो नि त घ्याप्पै। अब ठिकै छ त हौ, नेपालबाट फ्रीमा ल्याइदियो।
उता।
अब जाने बेलामा पैसा दह्रो खायो नि अमेरिका। तर जहीँ जुनै देशमा पनि पासपोर्ट बनाउँदा पैसा लिन्छ हो नि।
अस्ट्रेलिया बनाउँदा चाहिँ यही डबल गर्नुपर्छ कि अर्को?
कहाँ हो अब यो यति बनाएपछि त जहीँ जाँदा पनि भयो नि त।
ए अँ।
नेपालै जानुपर्छ भन्ने पनि छैन, जहीँ जाँदा पनि भयो नि।
जुनै देश जाँदा पनि हुन्छ।
यो चाहिँ अब त्यो कथमकाल अर्को देशमा गएर केही भयो, तलमाथि भयो भने खोजी निन्दा गर्नु सजिलो हुन्छ नि त उनीहरूलाई, होइन? होइन ठिकै, त्यसकै लागि
होइन, अब यो अर्को देशको
एउटा अर्को देशको हो, त्यो पनि हो, त्यो चाहिँ हो, मेन चाहिँ त्यो होला। अरूहरू त्यो चाहिँ बेनिफिट हो, अब केही कतमकाल केही भयो भने ल्याइदिने।
अनि अस्ट्रेलिया जाँदा पनि त्यस्तै
म जस्तो देख्दो रहेछ।
अस्ट्रेलिया जाँदा पनि
जाँदा पनि हामीले फ्री नै हुँदैन। फ्री चाहिँ होइन, अब हामीलाई काहीँ रोकटोक हुँदैन।
अब यति भएपछि 1 वर्ष ए 10 वर्षसम्मको लागि बन्यो होइन?
यो 10 वर्षैको लागि।
त्यही त, 10 वर्षको लागि बनाइयो। अब अर्को पालि फेरि बनाउँदाखेरि चाहिँ यति खर्च हुँदैन अरे। अर्को पालि त रिन्यू मात्रै गर्ने हो नि त, अहिले त सबै प्रोसेस गरेको नि त। अर्को पालि चाहिँ कम्ती नै लाग्छ अरे भनेर सुनेको छु। गाइस, मैले अघि पनि भनिहालेँ, भिडियोलाई होइन मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सब्सक्राइबर बढाइदिनुहोस् होइन, बढाइदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। ल पासपोर्ट पनि बनाइयो, अब कस्तो लाग्यो टिकालाई? खुसी लाग्यो होला नि त।
खुसी लाग्यो।
भन न।
12 वर्ष पछाडि नेपाल जान खोजेको होइन, धेरै खुसी छौँ। सबै फ्यामिली जान आँटेको, सबै फ्यामिली मेम्बरहरूलाई भेटिन्छ। अनि आफू जन्मेको ठाउँ फेरि लाइक वापस जान आँटेको, धेरै खुसी छु। ठुले मामाहरूलाई भेट्नलाई फर्स्ट टाइम।